काठमाडौँवासीको बहुप्रतीक्षित मेलम्ची खानेपानी योजना अर्को वर्षको असोजसम्म सम्पन्न हुने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। यतिबेला दैनिक सरदर 26 मिटर सुरुङ मार्ग खन्ने काम भइरहेको छ। सुन्दरीजल, सिन्धु, ग्याल्थुम र अम्बाथान गरी 4 ठाउँमा 6 फेजमा काम भइरहेको हो।
आजको मितिसम्म आइपुग्दा 18.34 किलोमिटर सम्पन्न भइसकेको छ र अब खन्न बाँकी टनेल 9.24 किलोमिटर मात्रै बाँकी रहेको छ र टनेल सँगसँगै मुहानमा मेलम्ची नदीको मुहानमा जुन टनेल आउने ठाउँ छ त्यहाँनिर हामीले हेडोक्सको कामहरू गर्नुपर्ने हुन्छ र त्यसको काम चाहिँ जति काम सम्पन्न गर्नुपर्ने त्यसको 30% जति काम सकिएको छ भने जुन मेलम्चीको पानी नदीको पानी ल्याएर जुन प्रशोधन गर्नुपर्ने सुन्दरी जलमा हाम्रो जुन ट्रिटमेन्ट प्लान्ट बन्ने काम भइराखेको छ त्यसको काम चाहिँ जम्मा जम्मी जति हामीले सम्पन्न गर्नुपर्ने हो जम्मा कामको 92% जति काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ।
भूकम्प र नाकाबन्दीका कारण 8 महिनासम्म काम रोकिएकोमा माघदेखि आयोजनाको काम सुरु भएको थियो। चिनिया ठेकेदार कम्पनीसँग सम्झौता तोडिएपछि 2070 असार 31बाट इटालियन ठेकेदार कम्पनी सिएमसी दि रेभेन्नाले आयोजनाको सुरुङ मार्गको निर्माण थालेको थियो। चिनिया ठेकेदार कम्पनीसँग सम्झौता तोडिएपछि 2070 असार 31बाट इटालियन ठेकेदार कम्पनी सिएमसी दि रेभेन्नाले आयोजनाको सुरुङ मार्गको निर्माणको काम थालेको थियो। ठेकेदार कम्पनीसँग 2073 असोज 14 भित्र काम सक्ने गरी सम्झौता भए पनि कुल 27.5 किलोमिटर मध्ये हालसम्म करिब 18 किलोमिटर सुरुङ मार्ग निर्माण भएको छ। आयोजनाले काम सकेपछि सुरुमा दैनिक 17 करोड लिटर पानी काठमाडौँ झर्नेछ।
9 किलोमिटर चान्चुन हाम्रो अझै खन्न बाँकी छ र अहिले एभरेजमा हेर्दाखेरि अहिलेको निर्माण व्यवसायीले महिनाको करिब 800 मिटर प्लसमा चाहिँ अहिले टनेल खनिराखेको छ र यसरी हेर्दाखेरि यो मुख्य टनेल त्यस पछाडि त्यसको मुहान क्षेत्रमा गर्नुपर्ने हेडवर्क्सका कामहरू को प्रगतिलाई हेर्दाखेरि अहिलेकै स्पिडमा काम भएको खण्डमा मेलम्ची खानेपानी विकास समितिले मेलम्चीको पानी काठमाडौँमा ल्याउने योजना राखेको छ र त्यही किसिमको अपेक्षा गरेको छ र सोही बमोजिम ठेकेदारलाई हामीले निर्देशन दिएका छौँ र सो अनुसार काम भइराखेको छ।
खानेपानी ल्याइने सुरुङ मार्गसँगै काठमाडौँको सुन्दरीजलमा 8.5 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेको समितिको भनाइ छ। यद्यपि मेलम्चीको सुरुङ मार्गमा पानी प्रशोधनका लागि भौतिक संरचना निर्माणको काम भने सुरु हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।